ठुला अन्तर्राष्ट्रिय दक्षिण एसियाली काबा नेसन्स लिग जस्ता प्रतियोगिता आयोजना गर्दाखेरि विदेशी मित्रहरू यही हलमा उपस्थित हुँदाखेरि गर्मीले छमछम पसिना भएको अवस्था, दर्शक दीर्घाहरूले पनि दुःख झेल्नुभएको अवस्थालाई अहिलेको हाम्रो वर्तमान सदस्य श्री टङ्कलाल घिसिङजीको कार्यकालमा यो कभड हल Asian condition air condition कभड हल, well sophisticated कभड हल, अल्दो यसको सिटिङ क्यापेसिटी अलिकता सानो भए तापनि यो एउटा वान स्टेप डेभलपमेन्ट भएको र डेभलपमेन्ट भन्ने कुरा स्टेप बाई स्टेप भएको हुनाले म यहाँ उपस्थित सम्पूर्ण दर्शक साथीहरूलाई आदरणीय सदस्य सचिव श्री टङ्कलाल घिसिङज्यूको लागि स्ट्यान्डिङ क्ल्याप्स गरिदिनु अनुरोध गर्न चाहन्छु। So now, may I request to all the spectators, may I request to all the people who have attended in this hall to stand and put your big hands together for Mr. Tankalal Ghising. Thank you very much.
ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव, जसले हामीलाई बारम्बार भलिबलको प्रवर्धनको लागि मद्दत गर्नुभएको छ, हाम्रो अभिभावक आदरणीय टङ्कलाल घिसिङ सर, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवलाई प्रमुख अतिथिको रूपमा उपस्थित भइदिनु आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। Let's have a big clapping for him.
हामीले भलै हाम्रो आवश्यकता योभन्दा ठुलो क्षमताको कभडहल थियो र त्यो आवश्यकताप्रति हामी लागि नै राखेका छौँ, तर भएको पूर्वाधार पनि अन्तर्राष्ट्रिय स्तरको नहुँदा हामीले प्रतियोगिता गर्नका लागि हामीले जुन समस्याहरू झेलिराखेको थियो त्यो समस्याहरू आजबाट अन्त भएको छ।
म चाहिँ आज भलिबलको चाहिँ हेर्दा हेर्दै जुन हामीले यो दिन देख्न पायौँ, development comes step by step, step by step we are moving forward, where there is no limit of sky भन्छ। एक दिन तपाईँहरूले देख्नुहुनेछ within coming 5 years of time Nepal volleyball सङ्घको 5000 दर्शक सिटिङको क्यापेसिटी हल पनि देख्नुहुनेछ। नेपाल भलिबल सङ्घको लागि यसपालि राज्यले स्टेटले 3 करोड रुपियाँ पैसा छुट्याइदिएको छ।
क्षेत्रमा सगरमाथाको देश र बुद्ध जन्मेको देश भनेर चिनिन्छ। तर अब हाम्रो अभियान छ नेपाललाई राष्ट्रिय खेल भलिबल भएको देश नेपाल हो भनेर चिनाउने हाम्रो अभियान पनि छ। त्यसै अनुसारको कार्यक्रमहरू हामी गरिराखेका छौँ। अब राष्ट्रिय खेलकुद परिषदले हामीलाई विश्वास गरेर यो कार्यक्रम अर्गनाइज गर्नलाई निर्देशन दिए बमोजिम हामीले कार्यक्रम चाहिँ सुरु गर्न गइरहेका छौँ। राष्ट्रिय खेलकुद परिषदप्रति हामी हार्दिक आभार व्यक्त गर्छौँ।
मेरा सदस्य साथीहरू, कार्यक्रममा उपस्थित नेपाल भलिबल सङ्घका पदाधिकारी साथीहरू, सल्लाहकारज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुहुने सम्पूर्ण अतिथि महानुभावहरू र यो नयाँ कभडहलको नयाँ स्वरूपपछि, खास गरिकन पुरानै हो कभडहल, तर नयाँ स्वरूपपछि पहिलो एउटा मैत्रीपूर्ण खेलमा सहभागी हुनुहुने सम्पूर्ण खेलाडी र यो खेल हेर्न आउनुहुने भलिबल खेल प्रेमी महानुभावहरू र पत्रकार मित्रहरू सबैमा स्वीकार्नुहोस् मेरो तर्फबाट र राष्ट्रिय खेलकुद परिषदको तर्फबाट हार्दिक न्यानो नमस्कार। म तपाईँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। हामीले भलै हाम्रो आवश्यकता योभन्दा ठुलो क्षमताको कभडहल थियो र त्यो आवश्यकताप्रति हामी लागि नै राखेका छौँ, तर भएको पूर्वाधार पनि अन्तर्राष्ट्रिय स्तरको नहुँदा हामीले प्रतियोगिता गर्नका लागि हामीले जुन समस्याहरू झेलिराखेको थियो त्यो समस्याहरू आजबाट अन्त भएको छ। र यो खास गरिकन यहाँ खेल सञ्चालन गर्नुहुने खेल सङ्घ, खेलाडी र खेल हेर्न आउनुभएको दर्शक महानुभावहरूको सुझाव अनुसार यो हललाई हामीले आवश्यकता अनुसारको, हाम्रो चाहना अनुसारको यहाँको तापक्रमलाई नियन्त्रण गर्न सकिने गरी एयर कन्डिसनरबाट अपडेट गरिएको छ। मलाई विश्वास छ यसको तपाईँहरूले हामीले अहिले पनि एउटा प्रत्यक्ष अनुभव लिन सकिराखेका छौँ। हिजो यति बेला यही मौसममा यो हलमा कार्यक्रम गरिराख्दा गर्मीले निकै अत्याधिक गर्मीले हामीले गर्मीको छटपटाहट सहनु पर्यो। आज त्यसको अन्त्य भएको छ।
आज साउन्ड इको प्रुफ हामीले यो हललाई बनाउने कोसिस गरेका छौँ। यसका केही पुराना संरचनाहरू जसलाई हामीले पुरै रूपले परिवर्तन गर्न नसक्ने भएको हुँदा हामीले एकोस्टिक बोर्ड सबैतिर त लगाउन सकेका छैनौँ, तर जति पनि हामीले एकोस्टिक बोर्डहरू लगाएका छौँ त्यो विगतमा भन्दा अहिले साउन्ड इको हुने समस्याबाट पनि हामीले निकै ठुलो परिवर्तन हामीले पाएका छौँ। यो स्वरूप यो हलभित्रको यो प्लेइङ ग्राउन्डको मात्र होइन, यसको अलावा खेलाडीहरूको चेन्जिङ रुम र यो समग्र खेलाडी र दर्शकहरूले प्रयोग गर्ने शौचालय यी सबैतिर पनि स्तरोन्नति भएको छ। मलाई विश्वास छ अब यो घरेलु मैत्रीपूर्ण खेलसँगै छिट्टै म नेपाल भली सङ्घ भलिबल सङ्घलाई आग्रह गर्न चाहन्छु, पहिला पनि भनेको छु, यो कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, अन्तर्राष्ट्रिय स्तरको एउटा प्रतियोगिता मैत्रीपूर्ण प्रतियोगिता भए पनि त्यो चाँडै आयोजना होस्। काबा ओबेस नेसन्स लिग हुनुभन्दा अगाडि नेपाली महिला टिमले एउटा एक्सपोजर गेम भए पनि खेल्न आवश्यकता छ। त्यो अन्तर्राष्ट्रिय रूपमा विदेश गएर खेल्न आवश्यकता छ वा नेपालमै पनि आवश्यकता छ त्यो खेल्नका लागि, जसरी हुन्छ एक्सपोजर आवश्यकता छ। त्यो एक्सपोजर प्रतियोगिता नेपाली टिमले यही कभडहलमा खेलाउनका निमित्त र नेपाली दर्शकहरूलाई यो नयाँ कभडहलको अनुभव दिलाउनका निमित्त र समर्थन र साथ राष्ट्रिय टिमलाई एउटा ऊर्जाको रूपमा प्राप्त गर्नका निमित्त पनि मध्यनजर गर्दै आज सिङ्गो देशको चासो भलिबल भएको छ र यो चासोलाई तपाईँहरूले अझ एउटा नयाँ उचाइमा पुर्याउनका लागि हामीलाई ठुलो अन्तर्राष्ट्रिय एउटा सुविधा सम्पन्न 5000 करिबन क्यापासिटीको कभडहल चाहिएको छ। त्यो बनाउने कुरामा परिषद तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सँगै महिला टिम जसलाई मिसन 26मा राखिएको छ, गत एसियाली खेलकुदबाट हामीले जुन ऱ्याङ्क हासिल गरेका छौँ, अब 26मा जापानमा हुने एसियाली खेलकुदभन्दा अगाडि नै महिला टिमको ऱ्याङ्क, एसियाली ऱ्याङ्क कम्तीमा 8 भित्र नेपाली महिला टिमको ऱ्याङ्क ल्याउनका लागि योजनाबद्ध रूपले लाग्नका लागि म सङ्घ, प्रशिक्षक, खेलाडी सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु। तपाईँहरूलाई चाहेको हर आवश्यकताहरू परिपूर्ति गरिनेछ र त्यही ढङ्गको रिजल्टको पनि अपेक्षा राखिनेछ। यिनै कुराहरू यहाँहरूसँग राख्दै आज नेपाल कि भलिबल, खेल कि भलिबल भनेर जसरी नेपालको पर्यायनैको रूपमा अर्थात् पर्यायवाची शब्दकै रूपमा यो खेल चिनिएको छ, खेललाई स्थापित भएको छ, तसर्थ समग्र देशभरि रहेका भलिबल खेलप्रेमी महानुभावहरूलाई राष्ट्रिय स्तरको यो स्तरोन्नति भएको नयाँ केन्द्रीय कभडहल, राष्ट्रिय खेलकुद परिषद स्थित रहेको यो कभडहलको सन्देश सबै भलिबल खेलकुद प्रेमी महानुभावहरूलाई म दिन चाहन्छु।
नमस्कार। राष्ट्रिय खेलकुद परिषद स्थित यो पुनर्दार्जिकीकरण इन्डोर भलिबल हलको परीक्षण कार्यक्रमका प्रमुख अतिथि नेपालको खेलकुदको इतिहासमा अहिलेको हाम्रो चाहिँ कनिष्ठ उमेरको हिसाबले कान्छो भए पनि बुद्धिको हिसाबले मेच्योर सदस्य सचिव आदरणीय श्री टङ्कलाल घिसिङज्यू, त्यस्तै राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्यज्यूहरू, राष्ट्रिय खेलकुद परिषदका विभागीय प्रमुखज्यूहरू, नेपाल भलिबल सङ्घका सल्लाहकारज्यूहरू, सङ्घका पदाधिकारी सदस्य साथीहरू लगायत आजको यस कार्यक्रममा विशेष आफ्नो समय दिएर यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, त्यस्तै विभिन्न कलेज, स्कुल र यस प्रदर्शनी खेललाई अवलोकन गर्नको लागि उपस्थित हुनुभएका हाम्रा आदरणीय दर्शक मित्रहरू र छात्र छात्राहरू, सर्वप्रथम म तपाईँहरूलाई नेपाल भलिबल सङ्घद्वारा आयोजित गरिएको यो नवनिर्मित नभनौँ, यो जुन 1971, if I'm not wrong, पटक यो इन्डोर एसी हल प्राप्त गरेको छ। यसमा तपाईँहरू उपस्थित हुनुभइदिनु भएकोमा सङ्घको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। यदि इतिहासमा कुनै व्यक्तिले कुनै व्यक्तिको नेतृत्वमा नयाँ कुराहरू रचिन्छन्, नयाँ कुराहरूको विकास हुन्छ भने हामीले त्यस्ता व्यक्तिहरूलाई धन्यवाद दिनैपर्छ र काम गर्ने सङ्घ संस्थालाई हामीले जहिले पनि इन्हेन्समेन्ट गर्नुपर्छ। त्यही अनुरूप मैले अघि नै भनिसकेँ, हामी भलिबल खेल्दाखेरि हाम्रा अग्रजहरू भलिबल खेल्नुभन्दा अगाडिदेखि जुन वर्ष यो हल निर्माण भयो, त्यो निर्माण भएको वर्षदेखि आज 2082 साउन 16 गतेसम्म हामीले यस प्रकारको एसी इन्डोर हल नेपालले प्राप्त गर्न सकेको थिएन। नेपाल भलिबल सङ्घले विगत 2-4 वर्षदेखि ठुल्ठुला अन्तर्राष्ट्रिय दक्षिण एसियाली काबा नेसन्स लिग जस्ता प्रतियोगिता आयोजना गर्दाखेरि विदेशी मित्रहरू यही हलमा उपस्थित हुँदाखेरि गर्मीले छमछम पसिना भएको अवस्था, दर्शक दीर्घाहरूले पनि दुःख झेल्नुभएको अवस्थालाई अहिलेको हाम्रो वर्तमान सदस्य श्री टङ्कलाल घिसिङजीको कार्यकालमा यो kabaddi hall, AC air condition kabaddi hall, well sophisticated kabaddi hall, although यसको सिटिङ क्यापेसिटी अलिकता सानो भए तापनि यो एउटा वान स्टेप डेभलपमेन्ट भएको र डेभलपमेन्ट भन्ने कुरा स्टेप बाई स्टेप भएको हुनाले म यहाँ उपस्थित सम्पूर्ण दर्शक साथीहरूलाई आदरणीय सदस्य सचिव श्री टङ्कलाल घिसिङज्यूको लागि स्ट्यान्डिङ क्ल्याप्स गरिदिनु अनुरोध गर्न चाहन्छु। So now, may I request to all the spectators, may I request to all the people who have attended this hall to stand and put your big hands together for Mr. Tankalal Ghising. Thank you very much. मैले यो कुरालाई किन स्ट्रेस दिइरहेको छु भनेदेखि हाम्रो नेतृत्व आएको 3 वर्ष हुँदैछ। 3 वर्षमा नेपाल भलिबल सङ्घले गरेका उपलब्धिको बारेमा मलाई लाग्छ हाम्रो परिषदको नेतृत्व लगायत राष्ट्रिय खेलकुद परिषदका विभागीय प्रमुख लगायत हाम्रा चाहिँ आदरणीय पत्रकार साथीहरूलाई थाहा छ, नेपाल भलिबल सङ्घले 2079 सालदेखि 2082 सालसम्म कतिवटा हामीले अन्तर्राष्ट्रिय इभेन्ट्सहरूको जुन 2024मा सरी 25मा फेब्रुअरीमा जुन काबा एजिएम काठमाडौँमा सम्पन्न भयो, त्यो मिटिङले प्रश्न पारिसकेको छ कि 2024मा 7वटा अन्तर्राष्ट्रिय मेडल प्राप्त गर्ने, 2वटा अन्तर्राष्ट्रिय प्रतियोगितालाई सबै भव्य रूपमा आयोजना गर्ने भनेर नेपाल भलिबल सङ्घले 2टा मेडल पनि प्राप्त गरिसकेको छ। अब यसलाई चाहिँ यसको श्रेय म कसलाई दिन चाहन्छु भनेदेखिमा भलिबलको सम्पूर्ण स्टेक होल्डर्सहरूलाई, खेलाडीहरूलाई, प्रशिक्षकजीहरूलाई र नेपाल सरकारलाई दिन चाहन्छु। यो सबैको एकुमुलेट एफोर्ट नभएको भए यो उपलब्धि हुन सक्ने थिएन। तर आज यो एयर कन्डिसन हल भएको हुनाले अघि सदस्यज्यूले एउटा कुरामा विशेष स्ट्रेस दिनुभयो, किनभनेदेखिमा हाम्रो नेसनल प्रडक्ट भनेको नेसनल टिम हो। नेसनल टिमको राम्रो पर्फर्मेन्स भएन भनेदेखिमा भ्युवर्सहरू आउँदैन, दर्शकहरू आउँदैन र अन्तर्राष्ट्रिय क्वालिटेटिभ टिमहरू नआउने भएको हुनाले अब नेपालले 2026मा एसियन गेम्स पनि खेल्न जाँदैछ। यही नोभेम्बरमा चाहिँ outdoor first time in the history of Nepal volleyball in association with CABA and FIVB, we are hosting CABA Women's Nations Outdoor League, जो चाहिँ बजेटको दृष्टिकोणले, आयोजनाको दृष्टिकोणले विराट टुर्नामेन्ट छ, ठुलो टुर्नामेन्ट छ। एफआइबीको डेलिगेट्सहरू आउँछ, एबिसीको डेलिगेट्सहरू आउँछ, काबाको डेलिगेट्सहरू आउँछ र वर्ल्डको भलिबलको ठुल्ठुलो सेलिब्रिटीहरू आउँदैछ। तपाईँहरूलाई थाहा छ होला, निसादा जस्तो वर्ल्डको top player, who knows that you will see Nisada on this volleyball court in Nepal भनेदेखि यो तरिकाले नेपाल भलिबल सङ्घ इन्टरनेसनली चिपिङ गरिरहेको हुनाले त्यो गेम पस्किनुभन्दा पहिला यदि नेपालको राष्ट्रिय टिमले कुनै सशक्त टिमसँग, राष्ट्रिय टिमसँग, विदेशी टिमसँग एउटा मैत्रीपूर्ण खेल, दुईवटा मैत्रीपूर्ण खेल हामीले आयोजना गर्न।